आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिको टोली हामी आज कागझोडामा हाम्रो चिफ कमिसनर शैलेन्द्र झा ज्यूलाई एउटा ज्ञापन पत्र हामी चढाउन आएको थियौँ। विशेष गरेर यो चाहिँ के हो भनेदेखिलाई जुन चाहिँ 1 करोड 1 करोडदेखि माथिकोलाई जुन चाहिँ एउटा केस गरिएको थियो एनजिओको मार्फत, त्यो एनजिओले जब सुप्रिम कोर्टमा केस गरिसकेपछि 1 करोडदेखि माथि जसको बाँकी छ त्यसलाई 72 इन्स्टलमेन्ट भनेर दिएको थियो। त्यसमा सबै युनियनहरूले त्यो 72 इन्स्टलमेन्ट कहिलेदेखिको कहिलेसम्म दिनुपर्ने त्यो पनि हामीलाई आजसम्म कुनै जानकारी भएको छैन। तर यो एउटा एनजिओले केस गरेको हुनाले गर्दामा एकदमै असुविधा भएर गयो। र यसमा त्यही माथि पनि अहिले हाम्रो मालिकहरूले, म्यानेजमेन्टहरूले अझै बदमासी गर्यो कि अहिले पिएफ काट्छ 250 रुपियाँ हाम्रो श्रमिकहरूको हाजिरा, 30 रुपियाँ पिएफ काटेर 30 रुपियाँ मालिकले पनि थपेर 60 रुपियाँ बुझाउनु पर्नेमा हाम्रो श्रमिकको काटेको 30 रुपियाँ पनि नबुझाएर चाहिँ 220 रुपियाँ हाजिरामा हाम्रो श्रमिकहरूलाई काममा दलिरहेको छ। र यही विषयमा चाहिँ पिएफ अफिसहरू चाहिँ किन चाहिँ हात बाँधेर बसिरहेको छौ र यसको निम्ति चाहिँ तिमीहरूले के काम गर्नुपर्छ, यहाँबाट कम्प्लेनहरू हुनुपर्ने हो नि त। कम्प्लेन यो कमानले आज पिएफ बुझाएको छैन भनेपछि यहाँ त आउँछ नि त, यहाँनिर पिएफ नबुझाएको त यहाँनिर त सबै थाहा हुन्छ पिएफ अफिसमा। त्यसले गर्दा तपाईँहरूले पनि यो जुन चाहिँ पिएफ नबुझाउने मालिकहरूमाथि चाहिँ कानुनी कारवाही गर्नुपर्छ भनेर चाहिँ आज हामीले ज्ञापन चढाएका छौँ। र उहाँलाई सहृदय हाम्रो बातचित भयो र त्यो कारणले गर्दा उहाँले भन्नुभएको छ इन्डिभिजुअली कुन कुन बगानले चाहिँ पिएफ काटेर बुझाएको छैन त्यसको पनि हामीलाई एउटा लिस्ट बनाएर दिनु भनेको छ। हामी 2-3 दिनभित्रमा हामी बगान बगान घुम्छौँ, घुमिसकेर हामी फेरि लिएर चाहिँ यो बुझाउँछौँ र उहाँलाई हामी रेड गर्नुपर्छ भनेको छौँ, पक्रिनुपर्छ मालिकहरूलाई, किनभने 250 रुपियाँ हाजिरा बन्नेको हो, 250 रुपियाँ हाजिरा हो नि त हाम्रो। मैले अघि पनि भनेको छु 30 रुपियाँ काट्छ, 30 रुपियाँ मालिकले थप्नु पर्नेमा त्यो 30 रुपियाँ पनि नदिइसकेपछि चाहिँ 220 रुपियाँ मात्रै हाम्रो श्रमिकले पाउँदैछ अहिले। र सरकार युनियन ट्राइपार्टाइट मिटिङ बसेर बढाएको हाजिरा पनि आज मालिकले यस्तो प्रकारले पिएफ नबुझाएर श्रमिककोबाट खान्छ भने यो मालिकहरूलाई, यो म्यानेजमेन्टलाई चाहिँ पक्रिनुपर्छ, कानुनी कारवाही हुनुपर्छ भनेर आज हामीले ज्ञापन चढाएका छौँ। र 2-3 भित्रमा हामी पुरा दार्जिलिङ जति पनि यो अफिसले हेर्छ, हाम्रो यो कागझोडा अफिसले हामी डल्लै डाटा बुझाएको हुन्छौँ। अनि जति पनि सिलगढीले हेर्छ, फेरि अरू अझ आदि कमानहरू त्यो सिलगढीले हेर्ने पनि हामी सबै डाटाहरू हामीले कलेक्ट गर्दैछौँ। जति पनि हाम्रो लिस्टहरू तयारी हुँदैछ त्यो जम्मै लिएर हामी सिलगढीमा पनि गएर यस्तै हामी ज्ञापन चढाएको हुन्छौँ। र विशेष गरेर आज हामीले यो जम्मै कुराहरू बताएर आएको छौँ। र अर्को कुरा, जति पनि बन्द बगानहरू छ, बन्द बगानको जति पनि अहिले बन्द बगानहरू छ, त्यो बन्द बगानको श्रमिकहरू कोही 70 वर्ष पुग्यो, कोही 75 वर्ष पुग्यो, 60 त प्रायः पुगिसक्यो। र उहाँहरूको पेन्सनको लागि पनि के हुन्छ भन्दाखेरि उहाँसँग आज सल्लाह मसुरा भएको छ। र यदि हाम्रो पेन्सनको निम्ति चाहिँ हाम्रो एलसी साहबहरूले सिग्नेचर गरिदियो भने त्यो भ्यालिड हुन्छ भन्नुभएको छ। र अब हामी यहाँबाट सोझै हामी एलसी अफिस पनि जान्छौँ र हाम्रो श्रमिकहरूको निम्ति, हामी बन्द बगानको श्रमिकहरूको निम्ति हामी त्यो काम पनि गरेको हुन्छौँ। र अर्को एउटा कुरा तपाईँहरूले देख्नुभयो, सुन्नु पनि भएको, छोटा पुबुङ जो चाहिँ हाम्रो सुके ब्लक अन्तर्गत पर्ने कुलुङदुङ ग्राम पञ्चायतभित्र पर्ने छोटा पुबुङको आजसम्म एउटा दार्जिलिङ पहाडको इतिहासमै हो, यो बगानहरूको इतिहासमै भनौँ, आजसम्म एकैजना मान्छेले मात्रै पेन्सन पाउँदैछ। यो अचम्मको कुरा किन भन्दाखेरि त्यो बगान धेरै दिनदेखि कोही बेला बन्द भयो, फेरि खुल्यो, बन्द भयो, खुल्यो, हौ त्यस्तो हुँदा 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 त्यहाँको पिएफको रकम पहिलाको मालिकले 92,92,000 नबुझाएको कारणले गर्दामा चाहिँ त्यो अड्केर बसेको थियो। र हामीले युनियनले प्रेसराइज गऱ्यौँ, खोज तलासी गऱ्यौँ, धेरै दिनदेखि धाई धाई हामीले गरेपछि म्यानेजमेन्टले पनि त्यो पैसा डिपोजिट गरेको आज 2 वर्षभन्दा ज्यादा भइसक्यो। तर त्यो पैसा हाम्रो श्रमिकहरूको एकाउन्टमा चाहिँ आजसम्म त्यो के कारणले भन्दाखेरि कतिजना हाम्रो श्रमिक दाजुभाइहरू त्यहाँबाट मरेर गयो। त्यो कारणले गर्दामा आज त्यो विषयलाई लिएर पनि हामी आज बातचित गरेका छौँ। र उहाँले सोझै हाम्रो पुबुङ टी गार्डनको पिएफ क्लर्कसँग पनि हामी बातचित गऱ्यौँ र यहाँबाट डाटाहरू पठाइदिएको रहेछ। र यो शुक्रबारसम्ममा।
डाटा कम्प्लिट गरेर तलबाट ल्यायो भनेदेखि सायद हामीलाई लाग्दैछ यो महिनादेखि चाहिँ हाम्रो त्यहाँको जति पनि पाउनुपर्ने जुन चाहिँ यो 92,92,000 जुन चाहिँ छ पैसा डिपोजिट गरेको, त्यो पैसा पनि हाम्रो श्रमिक त्यहाँको दाजुभाइ दिदीबहिनीहरू जो जो छ, जो रिटायर भएर बसिसकेको छ उहाँहरूले त्यो पैसाहरू पनि पाउने आज हामीले यहाँबाट एउटा जानकारी पाएका छौँ। र सबैलाई हामी पुपुङ छोटा पुपुङवासीहरूलाई पनि हामी यहाँबाट भन्न चाहन्छु कि तपाईँहरू हताश नहुने, तपाईँहरूको निम्ति हामीले खोजिरहेका छौँ। र त्यो कारणले गर्दामा पिएफ क्लर्क जो छ तल उहाँसँग पनि बातचित भएको छ र उहाँले पनि हामीलाई अहिले बातचित गर्नुभयो। उहाँले भन्नुहुँदैछ म जसरी भए पनि शुक्रबारसम्म चाहिँ सक्छु, त्यो सकेर चाहिँ म तलबाट इमेल गर्छु भन्नुभएको छ र त्यो आज यहाँ जानकारी पाएका छौँ। र चाँडै पुपुङको पनि केस समाधान हुने हामीले जानकारी पाएका छौँ। साथसाथै जतिवटा बगानहरूमा पिएफ नबुझाइएको छ, जो जसको पिएफ काटेर नबुझाउने मालिकहरूलाई पनि कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। जुन चाहिँ एनजिओले जानेर हो या नजानेर हो एउटा केस गरी पठायो पिएफको, र त्यो केस यस्तो जग्गामा भयो, त्यो केस सुप्रिम कोर्टमा, अब त्यहाँदेखि उता जाने ठाउँ पनि छैन, त्यहाँबाट एउटा अर्डर पनि भयो 72 इन्स्टलमेन्ट। अनि जहिले पनि मालिकहरूले हामीलाई के देखाउँदा भन्दाखेरि चाहिँ पिएफको त अहिले कुरा नगर्नुहोस् न, हामीलाई सुप्रिम कोर्टले 72 इन्स्टलमेन्ट दिएको छ। 72 इन्स्टलमेन्ट तिमीहरूलाई दिएको छ नि, त्यो त पुरानो पैसाको लागि दिएको तिमीहरूलाई, तर नयाँ जुन चाहिँ काम गर्दैछ श्रमिकले त्यो त नबुझाउ भनेको छैन तिमीहरूलाई पनि, त्यो त बुझाउनु पऱ्यो तिमीहरूले। त्यसले गर्दामा त्यो जो जसले बुझाएको छैन त्यसको हामी अब चाँडै बगान बगान घुमेर हामी नोटिस निकालेर टाकटुक हामी बगान घुम्छौँ। अब हाम्रो युनिट कमिटीहरू छ उहाँहरूलाई पनि लगाउँछौँ, हामी स्वयं पनि घुमेर चाहिँ लिएर हामी 2-3 दिनभित्रमा नै फेरि हामी यो अफिसमा बुझाएर यहाँ पिएफ अफिसलाई पनि हामीले एकदमै भनेको छौँ, कडा शब्दमै भनेको छौँ।